एकजना भारतीय ग्रस्त महिला जो घरको कामकाज गर्थिन्, वेल एजुकेटेड, उच्च शिक्षा हासिलको बावजुद पनि। एउटा कारण त यो पनि रह्यो, उनी 20 वर्षसम्म थरी थरीका बिमारीबाट थलिन्। त्यसकारण बाहिर अफिसमा काम गर्ने सोच्नु पनि सक्ने स्थिति पनि थिएन। बडो मुस्किलले घरधन्दा भ्याउँथिन्। एउटा डक्टर, अर्को डक्टर, एक्सरे, एमआरआई, विभिन्न किसिमका परीक्षण, यी सबै कुराबाट गुज्रिँदा पनि रोग 20 को 19 पनि हुँदैन। औषधि पोकाका पोका खाएको छ, अस्पताल धाएको धाइ छ, डाक्टर नर्सहरूसँग भेटघाट भएको भइछ, तर रोगमा कमी आएन। अन्ततः उनी एउटा विषयमा गएर ठोकिन्। उनी वेल एजुकेटेड महिला भएकोले अध्ययन गर्ने, अब बिरामी भएपछि अध्ययन गर्ने बाटो खुल्छ, फुर्सद पाइयो। उनी एउटा विषयमा ठोकिन्, त्यो विषय हो माइक्रोबायोम। यानि सबै रोगको कारण पेट हो र सबै रोगको समाधान पनि हुन सक्छ पेटबाटै। यो कुरामा ठोकिसकेपछि उनी बहुत उत्सुक भइन्। जीवनमा पहिलोपल्ट रोग सुरु हुने ठाउँ पनि पेट हो र अन्त्य हुने ठाउँ पनि पेट हो भन्ने उनलाई एहसास भयो पढ्दै गएपछि, अध्ययन गर्दै गएपछि। अब सुनेको कुरा, पढेको कुरा भनेको ज्ञानको पहिलो चरण मात्रै हो। यसलाई श्रुतमय प्रज्ञा भनिन्छ। यसलाई चिन्तन गर्नु पर्यो, अध्ययन गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो, मनन गर्नु पर्यो। यो दोस्रो चरणमा ज्ञान जान्छ। अनि त्यसपछि यसलाई एक्सपेरिमेन्ट, प्रयोग, परीक्षणमा लानु पर्यो। यिनै प्रक्रियाबाट उनी गुज्रिन् र अन्ततः उनले आफ्नो सम्पूर्ण लाइफस्टाइल यानि जीवन बाँच्ने शैली, खान पान, आहार विहार, विचार सबै चेन्ज गरिन् र पेट नै समस्याको जड हो भनेर बुझिसकेपछि पेटको माइक्रोबायोमलाई बढाउनको लागि जे जे उपाय छ, जे जे भोजन छ, जे जे प्रक्रिया छ, सबै अपनाएर हेरिन्। अन्ततः उनी 20 वर्षदेखि डाक्टर, औषधि, अस्पतालले ठिक नपारेको रोग ठिक भयो। धेरै ठुलो कुरा लाग्दैन मलाई, किनकि पहिला त मान्छे रोगी हुँदैन सुरुमा, जे पायो त्यही खायो, जे पायो त्यही सोच्यो, यी सबैको परिणामस्वरूप उनी रोगी हुने हो। त्यसैले शास्त्रमा भनिएको छ, पापेन जायते रोगो, रोग तेरो पापको परिणाम हो। जानेर पाप गर्छस् त नजानेर पछि पनि गर्छस्, तर परिणाम चाहिँ पापकै हो। यानि पाप माने गल्ती भनेर बुझ्नुहोस्, त्यसकै परिणाम रोग आउने हो। त्यसकारण पापेन जायते रोगो, कतै गडबड भयो, कतै पाप भइरहेछ जीवनमा र त रोगले मलाई छोडेन, अनि त्यो पाप मेरो गल्ती, म कहाँ चुकेँ जीवनमा। हरेक मान्छे चुक्छन् जीवनमा, किनकि यो संसार थोरै मान्छेलाई धनी बनाएर सबैलाई मूर्ख बनाउने ग्रान्ड डिजाइनभित्र चलिरहेको छ। हिजो पनि आज पनि थोरै मान्छेलाई शक्तिशाली बनाएर अरूलाई शक्तिहीन बनाउने ग्रान्ड डिजाइनभित्र दुनियाँ चलिरहेको छ र यो ग्रान्ड डिजाइनभित्र पिल्सिएका मान्छेहरू कुनै न कुनै रोगको शिकार हुनु स्वाभाविक। त्यसपछि रोगबाट बाहिर आइसकेपछि मैले अघि पनि भने, रोग ठिक हुनु त्यो धेरै ठुलो कुरा त होइन, रोगीलाई त त्यही ठुलो लाग्छ। जिन्दगीलाई शानदारसँग बाँच्नुपर्छ, त्यो हो ठुलो कुरा। किनकि रोग निको पारेर के गर्ने, फेरि जे पाइ त्यही खाइयो, जसरी पाइयो त्यसरी बाँच्यो भने त फेरि रोग सुरु हुन्छ। त्यसकारण जिन्दगी अर्थपूर्ण हुनु पर्यो, जिन्दगी आनन्दमय हुनु पर्यो, आफू पनि बाँच्ने अरूलाई बचाउन सक्ने हुनु पर्यो। यो हो जीवनको सार्थकता। यो कुकुर बिरालो जस्तै त्यो कुकुर चाहिँ लुरु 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 हिँडेर खाना खोज्दै हिँड्छन् नि, राइट? ऊ आफ्नै लागि मात्रै बाँचिरहेको हुन्छ, अरूको लागि खाना खोजेर लग्दैन उसले। कोही बिरामी कुकुर परिरहेको छ भने पनि खाना उठाएर त लग्दैन उसले। हामी पनि त्यस्तै छौँ, खालि आफू भन्यो र आफ्नो एउटा परिवारको एउटा सीमा छ, त्यहाँभन्दा दायाँ बायाँ संसार चाहिँ भाँडमा जाओस् भनेर हिँडेका छन्। त्यही त पाप हो, त्यसकै त परिणाम भोगिरहेको। र यी महिला अहिले नेटको जमाना विश्वविख्यात भइन्, किनकि उनी जुन किसिमबाट रोगबाट बाहिर आयो, 20 वर्षको रोग आइन्, त्यही कुरा उनले अब सिकाउन थालेपछि उनी गुरुआमा भइन्, उनी शिक्षक भइन्, शिक्षिका भइन्, उनी स्पेसलिस्ट भइन्। ट्विङ्कल क्यान्सल हो उनको नाम, ट्विङ्कल क्यान्सल। यो हालसालको कथा। अब खानाको बारेमा, यो पेट भनेको जानेन भने तपाईँको चिहान हो यो, यहीँ मर्छन् मान्छे।
खाएकै खानाबाट। जान्यो भने यो फेरि जिन्दगीको बिहान हो यो, किनकि यहीँबाट नयाँ जिन्दगी सुरु हुन्छ। नजाने चिहान, जाने जिन्दगीको बिहान हुन्छ। त्यसकारण पेटलाई जाने कुनै पनि मूल्य। सबभन्दा अनौठो तथ्य बताउँछु म र सबभन्दा ठुलो भ्रमलाई चिर्छु म। हामी सबै मान्छेलाई के लाग्छ भने टन्न खानु पायो भने जिन्दगी धन्य हुन्छ भन्ने लाग्छ। यो खाना नपाएका मान्छेहरू त्यस्तै सोच्नु पहिलाका दिनहरूमा ठिक थियो, अहिले त्यो समस्या छैन। तपाईँले जुन खाना खानुभयो, एउटा त स्वादको लागि खानुभयो, मिठो मानेर, मिठो स्वास्थ्यको लागि होइन, स्वादको लागि खानुभयो। पहिलो पाप यही भयो। पहिलो पाप के रे? स्वास्थ्यको लागि नखाइकन स्वादको लागि खानु, यो पहिलो पाप। यहीँबाट सुरु हुन्छ स्वास्थ्यको पतन। खानुपर्ने स्वास्थ्यलाई मध्यनजर राखेर, स्वस्थकर खाना स्वादिलो बनाउन सकिन्छ, तर स्वादको लागि खाना खाइयो भने तपाईँको पेटको आर्मीहरू जसले तपाईँलाई स्वस्थ राख्छ त्यो मर्छ, माइक्रोबायोम मर्छ। यो जति पनि जङ्क फुडहरू छन्, तयारी खानेकुराहरू, फ्राइड फुडहरू, चिप्सहरू, यो जम्मै खानेकुरा जिब्रोको लागि त रमाइलो लाग्छ, तर यसले तपाईँभित्रका पेटका ती आर्मी जसले तपाईँलाई जोगाउनको लागि दिनरात काम गरिरहेको हुन्छ उनीहरूलाई बम हानिदिए जस्तो। जङ्क फुड माने मलाई सहयोग गर्ने, मलाई हेल्थी बनाउने मेरो आर्मीलाई मैले नै बम हानिदिए जस्तो हुन्छ। Can you imagine? उसको सङ्ख्या धेरै भएको कारणले गर्दा सानतिनो बमले त्यति छिटो मर्दैन, तर दिनदिनै दिन रात त्यही गरिरह्यो भने स्वास्थ्य समाप्त हुन्छ। अब एउटा गजबको कुरा त बुझ्नुहोस्, खाना जसबाट स्वाद आउँछ, जसबाट ताकत आउँछ, किनकि ताकत भएन भने, शक्ति भएन भने त काम गर्न सक्दैन मान्छेले। अनि शक्ति बढाउनको लागि, फुर्ती ल्याउनको लागि मान्छेले खाँदैन, भकुर्छन्। हामी खाना खाँदैनौँ। साँच्चै भन्ने हो भने प्राय मान्छेले खाना खाँदैनन्, भकुर्छन्। हसुर्नु, भकुर्नु, खाँदैनन् यिनीहरू। अनि बुझाइ के त भन्नाले यसरी हसुर्दा भकुर्दा के हुन्छ त भन्नाले बल्ल आउँछ, यी आउँछ। तपाईँले सामान्य खाना खाँदा पनि, सामान्य ठिकैको खाना खाँदा पनि, ठिकै भनेको मिलाएर खाना खाँदा पनि त्यो खाना पचाउनको लागि तपाईँको शरीरको 15 देखि 20% ऊर्जा खपत गर्छ। Point to be noted. खानाले शक्ति दिन्छ तपाईँको बुझाइ, खानालाई शक्ति निकाल्नको लागि 20% त उसैले लग्छ। सामान्य खानाको कुरा गरेको। अब जब तपाईँले हसुर्नुहुन्छ, भकुर्नुहुन्छ, जे पाए त्यही खानुहुन्छ, जङ्क फुडहरू खानुहुन्छ, त्यसलाई पचाउनलाई त 50%, 60%, 70, 80% त एनर्जी नै लगिन्छ। 80 मैले अति भने, जति तपाईँले जङ्क फुड खानुभयो, जति तपाईँले पेटलाई ठुस्नुभयो, त्यति तपाईँको ऊर्जा उसैले खाइदिन्छ। शरीरमा हजारौँ प्रणाली प्रक्रियाहरू हुन्छन्। त्यो सारा प्रणाली प्रक्रियालाई बरकरार राख्नको लागि शरीरलाई एउटा देश मान्नुहोस्, त्यो देशलाई सञ्चालन गर्नको लागि यहाँ त विभिन्न सिस्टम छ। रेस्पिरेटरी सिस्टम भन्यो, श्वास तान्नु पर्यो, फाल्नु पर्यो। एक्सक्रेटरी सिस्टम भन्यो, खाएको फाल्नु पर्यो, खानु पर्यो, फाल्नु पर्यो। हो, यस्ता चाहिँ 10-12 वटा चाहिँ सिस्टमहरू हाम्रो शरीरभित्र चलिरहेको हुन्छ। त्यो सबै शरीरको सिस्टममा यदि कतै डिफेक्ट आयो भने त्यहाँबाट रोग सुरु हुन्छ। अनि डिफेक्ट किन आउँछ त भन्नाले शक्ति नै पुग्दैन। किन भने तपाईँले नखाएर, पहिला पहिलाका मान्छेहरू नखाएर मर्थे, अहिलेका मान्छेहरू खान नजानेर र धेरै खाएर मर्छ। खान नजानेर पनि र धेरै खाएर पनि। तपाईँले जुन खाना खाइरहनु भएको छ नि, तपाईँको बुझाइ खाएपछि ताकत आउँछ, हो पनि होइन पनि। मिलाएर खायो भने हो, मिलाएर खाएन भने उसैले ताकत खाइदिन्छ। अहिले जति पनि मान्छे छन् दुनियाँमा, प्राय मान्छेको बेहाल हुनुको एउटा प्रमुख कारण के त, उनीहरूले चाहिने भन्दा बढी खान्छ। अब मिठो बनाएर खानु पर्यो भने त थपी थपी खान्छ नि उसले, होटलमाबाट मगाएर खाइन्छ, थपी थपी खाइन्छ। अनि यो संसार 5% जति मान्छेले 95% मान्छेलाई, अहिलेको हिसाबले 10%ले 90%लाई गरिब बनाउने मेकानिजमभित्र चलिरहेको छ। त्यसकारण जसले तपाईँको फुड उत्पादन गर्छ कारखानाबाट, चाउचाउ भनौँ, चाउचाउकै कुरा गरौँ। चाउचाउमा यस्तो यस्तो चिज मिसाइदिन्छ जो स्वास्थ्यलाई त ध्वस्त पार्छ तर स्वादलाई मिठो बनाइदिन्छ। अनि स्वास्थ्यलाई ध्वस्त पार्छ, योभन्दा पनि ठुलो कुरा त्यसमा मिसिएको हुन्छ मोनोसोडियम ग्लुटामेट, जसले एडिक्टिभ बनाउँछ तपाईँलाई। के बनाउँछ? एडिक्टिभ। त्यो भनेको रक्सी खाने मान्छे मात्रै व्यसनी होइन, दुर्व्यसनी होइन, यो मिठो खाने पनि दुर्व्यसनी हो, किनकि उसलाई मिठो खाने एडिक्सन परेको छ अनि त्यो बानी पारिएको छ, परेको भन्दा पनि पारिएको छ। किनकि जुन खाना खाँदा तपाईँको स्वास्थ्य ध्वस्त हुन्छ त्यो खानामा यस्ता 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 केमिकल मिसाइदिन्छ अनि मिठो हुन्छ, अनि भोलि पनि त्यही खानुपर्ने, पर्सि पनि त्यही खानुपर्ने। एउटा कुरा त यो छ, अहिले मान्छेसँग पहिलाको तुलनामा धेरै पैसा छ, त्यसकारण उसले दिनदिनै, एक दिन होइन दिनदिनै खाइदिन्छ, नम्बर 1। अनि पकाउनु पर्दैन, मोबाइल चलाएर घरमा मगाउनु मिल्छ, नम्बर 2। नम्बर 3, तपाईँले जुन खाइरहनु भएको खाना हो त्यसको तपाईँ एडिक्टिभ भइसकेपछि त्यो खाना बिना तपाईँ बस्नै सक्दैन। अनि त्यो सबै खानाले स्वादिलो त बनायो, तर तपाईँलाई स्वादको साथसाथमा एडिक्सन पनि, दुर्व्यसन पनि बनाइदियो। के दुर्व्यसन? खानाको दुर्व्यसन, धेरै खाने दुर्व्यसन, मिठो खाने दुर्व्यसन, यही पाप। धेरै खाने दुर्व्यसन, मिठो खाने दुर्व्यसन, यो दुईवटा दुर्व्यसनको शिकार बनाइदियो। अनि यो ग्रान्ड डिजाइन हो, किनकि खाना बनाउने मान्छे कारखानाबाट उत्पादित जुन खाना छ उनीहरूले जुन केमिकल मिसाउँछ त्यो केमिकलले तपाईँलाई एडिक्टिभ बनाउँछ। जस्तै ड्रग लिनुलाई हामी केमिकल भन्छौँ नि, ड्रग पनि त केमिकलै हो, रक्सी पनि एक प्रकारको केमिकल हो, खानामा पनि त्यस्तै केमिकल मिसाएर तपाईँलाई बानी बनाइदिन्छ। अनि यसमा फँसिसकेपछि त्यो खाना बाहेक अर्को खाना उसले सोच्नै सक्दैन, रियल खाना, रियल फुड सोच्दैन। अनि यो खाँदा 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 त्यो खानालाई पचाउनुलाई सोच्ने शक्ति पनि त्यहाँ गयो, सोच्ने शक्ति धरी त्यसले तानिदिन्छ। अब बाँकी के रहन्छ? ब्लड सर्कुलेसन गर्नको लागि शक्ति चाहिन्छ। मान्छेको हात चिसो भयो मेरो झमझमायो भन्छ नि, सर्कुलेसन चाहिँ कम भयो। त्यो सर्कुलेसन बनाइराख्नलाई शक्ति चाहिने पनि त्यो खाना पचाउनुले तानिदियो। मेरो खाना पेट ढुस्स परेको छ, फुलेको छ, दुख्या छ भन्छ नि, त्यो पेटलाई ठिकसँग चलाउने शक्ति पनि उसैले तान्यो, तपाईँकै खाना। त्यसकारण यो पेट जाने मात्रै यो नयाँ जीवनको बिहान हुन्छ, जानेन भने चिहान हो। मान्छेलाई यसरी बर्बाद पारिरहेको छ एडिक्टिभ खानाले। यसैलाई भनेको पाप, किनकि यस्तो खानाले तपाईँको सम्पूर्ण यो सिस्टम बिस्तार बिस्तारै कमजोर हुँदै गयो। अनि सिस्टम कमजोर भएपछि रोग बलियो हुँदै जान्छ, Can imagine? त्यसकारण पहिलो कुरा मैले के खाएर ताकत ल्याउने, पहिल्यै बुद्धि यहाँ आउँछ क्या। यो तपाईँ एउटा षड्यन्त्रको शिकार बन्नुभयो, के खाएर ताकत ल्याउने। अनि त्यहाँ विभिन्न किसिमका भिटामिन्सहरू बेचिन्छ बजारमा, विभिन्न किसिमका ताकतका औषधि बेचिन्छ, त्यहाँ अर्को कारखाना चलिरहेछ, त्यसले तपाईँलाई त्यो किनेर ल्याइयो, त्यो पनि खाइयो, त्यसलाई पनि पचाउनलाई फेरि ताकत चाहियो। त्यसकारण के खाने सवाल यो होइन, के नखाने सवाल। यदि स्वस्थ रहनु छ भने के खाने भन्दा के नखाने मोर इम्पोर्टेन्ट। त्यसैले यदि तपाईँ यो 10औं वर्षको 20औं वर्षको यहाँ दुख्छ त्यहाँ दुख्छ, यो रोग छ त्यो रोग छ, जिन्दगीभर शिकायतै शिकायत छ, यसबाट बाहिर आउने हो भने पहिलो काम इन्टरमिटेन्ट फास्टिङमा जानुहोस्। बिहान 10 बजे खान्छु, दिउँसो 2 बजे खान्छु, बेलुका 6 बजे खान्छु, त्यसको अगाडि पछाडि खान्न। 16 घन्टा पेटलाई खाली राख्नुहोस्। नम्बर 1, 16 घन्टा पेटलाई खाली राख्नुहोस्। अनि तपाईँको खानालाई पचाउनुलाई त्यस्तो शक्ति लाग्दैन, शक्ति बच्यो। त्यहीबाट शक्तिलाई ल्याउनु पर्दैन, जोगाउनु पर्यो क्या। शक्तिलाई ल्याइरहनु पर्दैन, जोगाइदिए पुग्छ। मान्छेलाई सिकाउनु पर्ने अहिले यो खाऊ त्यो खाऊ ताकतिलो होइन, शक्ति तसँगै छ, त्यसलाई जोगाउनु पर्यो। तैँले खर्च धेरै भयो कि आम्दानी कम, खर्च धेरै भएको छ, त्यसलाई जोगाउनुको लागि 16 घन्टा फास्टिङ। ल 16 8 छैन भने 14 घन्टा सही, 14 घन्टा पेट खाली राख्ने, अनि 14 घन्टाभित्र एक छाक, 2 छाक, 3 छाक। एक छाक खानु यदि तपाईँ ध्यान गर्ने बुद्धिको काम गर्ने मान्छेलाई एक छाक पनि काम चल्छ, अलि बेसी काम गर्नेलाई 2 छाक चाहियो, अलि धेरै बिजी हुनेलाई 3 छाक चाहियो, तर खाना धेरै चाहियो। नम्बर 1। अब नम्बर 2, खाना त यहाँबाट छिर्छ, मुखबाट। यो मुखबाट छिरेको खाना त्यो मुखले पचाउने एउटा केमिकल निकाल्छ, एन्जाइम्स, माल्टोज। मुखमा रियाल हुन्छ, रियालमा तपाईँले खाना खानुभन्दा पनि निल्न थाल्नु, ठुस्न थाल्नुभयो भने त्यो खाना पेटमा गइसकेपछि उसलाई पचाउन गाह्रो हुन्छ, अनि त्यसले शक्ति खाइदिन्छ। त्यसकारण थोरै खाने तरिका के त भने 32 पल्ट चपाउनु, मुखमा हाल, चपा चपाई चपा चपाई चपा चपाई चपा चपाई 32 पल्ट त्यो रियाल मिसिएर बल्ल निल्नुहोस्, त्यसलाई पचाउन सजिलो हुन्छ अनि तपाईँको ऊर्जा बचाउँछ। तपाईँको पेटको रोगलाई फाल्नु छ भने तपाईँको थालमा जति खाइरहनु भएको छ त्यो खानालाई 1/4 चाहिँ झिकेर फाल्नुहोस्। धेरै खाइरहनु भएको छ आधै फालिदिनुहोस्। तपाईँले धेरै किन खानु भएको त भन्दा तपाईँ चपाउनै हुन्न, उहाँ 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 यसरी फाल्नुहुन्छ कि मुखमा, घाँस टिप्नु भन्छ नि हामीले, टिपेर फाल्छौँ। त्यसकारण त्यसलाई चाहिँ चपाउँदा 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 महिन बनाउनलाई त खाना खानुमा कम्तीमा 15 मिनट, बढीमा 20-25 मिनट लगाउनुहोस्। यहीँबाट औषधि सुरु भयो। यहाँबाट तपाईँको सबै रोगलाई ठिक पार्ने यहाँ रियाल छ, यो रियाल एन्जाइम हो, यो पहिलो औषधि हो तपाईँ। त्यसकारण खानालाई चपाउँदा चपाउँदा झोल बनाएर चाहिँ निल्नुहोस्। त्यसो गर्दा तपाईँले कम खाएर पनि पुग्छ। यो धेरै किन खाएको त भन्नाले चपाउने कम गरेपछि धेरै खान्छ, धेरै चपायो भने कम खाइन्छ। सुरुवात यहाँबाट हुन्छ। अब अर्को कुरा पनि, खानेको आधा करो, पानीको दुगुना, कसरतको तिगुना करो और हंसने को चौगुना करो। यही महामन्त्र हो। खानेको आधा करो, खानालाई घटाऊ, पानीको दुगुना, तर पानी फेरि खानै पर्ने टाइम बिहान आँखा खुल्न साथ 2 ग्लास पानीबाट सुरु गर्नुहोस्, त्यहाँ 1 चम्चा एप्पल साइडर भेनेगर मिलाउनु, त्यो पाइएन भने कागती निचोर्नुहोस् बिहान मनतातो पानीबाट। अनि सुत्न अगाडि 1 ग्लास पानी डेफिनेटली नै पिएर सुत्नुहोस्, सुत्न अगाडि र उठ्न साथ, अनि बिचमा चाहिँ 4-5 ग्लास पानी पिउनु। यसो गर्दा 6-7 ग्लास पानीको कोटा सकिन्छ। तर खाना खाइरहेको बेलामा, खाना खान आधी घन्टा अगाडि, आधी घन्टा पछाडि चाहिँ सम्म खानु पानी पिउनु हुन्न। अनि पानी पनि पिउने फेरि खन्याउने होइन, पानी मुखमा खन्याउने होइन, यो मेसिन होइन, चुस्की लिँदै पिउनुपर्छ। खन्यायो भने यसमा भएका मिनरल्सहरू तपाईँको शरीरले ग्रहण गर्दैन। त्यसकारण पानीलाई चाहिँ पनि रियाल मिसाएर चुस्की लिएर पिउनु पर्यो। खैर, अब च्याप्टर चेन्ज गरौँ। कसरतको तिगुना करो और हँस्नेको चौगुना। ओके, अब तीनवटा शब्दमा ध्यान दिउँ, प्रिबायोटिक, प्रोबायोटिक, पोस्टबायोटिक। प्रिबायोटिक भनेको, प्रोबायोटिक भनेको, पोस्टबायोटिक भनेको हामीले एक एक शब्दलाई केलाएर बुझेर त्यसलाई एप्लाई गर्नुपर्छ। पहिला प्रोबायोटिक्सबाट सुरु गरौँ। प्रोबायोटिक्स भनेको हामीले खाएको खानामा ब्याक्टेरिया, गुड ब्याक्टेरिया हुनैपर्छ। तर मोडर्न खानामा गुड ब्याक्टेरिया पाइँदैन, किनकि खाना पकाउन साथ चाहिँ ब्याक्टेरिया मर्छ। यो कुरा मैले हिजो पनि भने। त्यसकारण प्रोब्याक्टेरिया भनेको त्यो खाना जसमा जीवाणुहरू हुन्छ, जसरी दही हिजो पनि भन्यो, गुन्द्रुक हिजो पनि भन्यो, यो फर्मेन्टेड फुडहरू, केफेर जसमा चाहिँ गुड ब्याक्टेरिया हुन्छ, किम्ची अहिले बजारमा किन्न पाइन्छ जताततै, यो घरमा बनाए पनि हुन्छ। यी जम्मै कुरा प्रोबायोटिक भनिन्छ। अनि सागहरू, हरिया सागहरू नपकाइकन खाँदा त्यो प्रोबायोटिकको स्रोत हुन जान्छ। पहिलो कुरा त हामीले यो प्रोबायोटिक निकालिदिउँ शरीरबाट, जसको कारणले गर्दा सबै रोग हुर्क्यो। त्यसकारण प्रोबायोटिक जोड्नु। प्रोबायोटिक भनेको जीवाणु भएको खानेकुरा, जीवन्त खानेकुरा, जिउँदो खानेकुरा। त्यो जिउँदो खानेकुरा खाएको हामीलाई जिउँदो बनाउँछ। अब सबैलाई मुर्दा बनाएर खान्छौँ, हामी पनि मुर्दा जस्तै बन्छौँ। अब पकाएपछि त मुर्दा बन्छ। सो प्रिबायोटिक भनेको के त भने त्यो ब्याक्टेरिया, खर्बौँ ब्याक्टेरिया छ, त्यो हाम्रो आर्मी हो, हामीलाई स्वस्थ बनाउने आर्मी। त्यो खर्बौँ ब्याक्टेरियाको खाना के हो त भने तपाईँले खानुभएको पिज्जा होइन, तपाईँले खानुभएको चाहिँ लालमोहन रसभरी होइन, यो बजारमा पाइने जति पनि तयारी खानेकुरा हो त्यो उसको लागि बम हाने बराबर। कहिले काहीँले फरक पर्दैन केसको यसको सङ्ख्या धेरै भएकोले, खर्बौँ सङ्ख्या भएकोले। त तपाईँले एक दिन दुई दिन चाहिँ रसभरी लालमोहन पिज्जा मोज गरेर केही फरक पर्दैन, तर लगातार भयो भने फरक पार्दै लैजान्छ। त्यसकारण यो हाम्रो पेटमा भएको यो ब्याक्टेरियालाई के खाना दिनु पर्यो, त्यही हो प्रिबायोटिक उसको खाना हो। तर हामीले दिरहेको खाना उसको लागि काम लाग्दैन। त्यसकारण उसले काम गरेन भने जिन्दगी कमजोर हुँदै जान्छ, रोगै रोग पर्छ। त्यसकारण उसलाई भोको मार्नु हुँदैन। आर्मीलाई तपाईँले खुवाएन भने अरू देशले हमला गर्दा उसले चाहिँ बन्दुक उठाउन सक्दैन। त्यसकारण आर्मीलाई त खुराक दिनु पर्यो। अब त्यो पेटको जुन ब्याक्टेरिया छ उसको खुराक नै प्रिबायोटिक हो। यो प्रिबायोटिक्स भनेको के त भने